कसैले केही दबाब दिन आउँछ, फलानु मान्छेलाई डिन बनाइदिनुहोस्, रेजिस्ट्रार बनाइदिन आउनुहोस् भने त्यतिखेर हामीलाई भन्नुहोस्, हामी तपाईँको डिफेन्ड गर्छौँ। चाहे अन्य पार्टीको होस्, चाहे हाम्रै पार्टीको होस्। हाम्रो पार्टीले कसैले तपाईँलाई योलाई यता नियुक्ति दिनुहोस् भन्न आउँदैन। आयो भने पनि हामी छौँ ब्याकमा, अन्य पनि कोही आउँदैन। आयो भने के कस्तो तरिकाले तपाईँलाई प्रोटेक्सन दिनुपर्ने हो, डिफेन्ड गर्नुपर्ने हो, हामी छौँ। आफ्नो तरिकाले जे समस्या छ समाधान गर्नुहोस् भनेर सबैजना कुलपतिहरूलाई एक ठाउँमा राखेर हामीले प्रतिबद्धता पनि दिएको छौँ। हाम्रो एकल सरकार छ, दुई तिहाई आएको हुनाले समस्याहरू आउँदाखेरि समन्वय गर्न, सहजीकरण गर्न धेरै सजिलो भएको छ। रामपुरमा भएको समस्या रामपुर र एएफयुसँग दुईटा युनिभर्सिटी बिच जति पनि दुईटा मिसअन्डरस्ट्यान्डिङ पनि भन्दिनँ, दुईटा युनिभर्सिटीले बसेर सल्टाउनु पर्ने जति पनि समस्याहरू छ, अब त्यसको लागि केही पनि समस्या हुँदैन। किनभने दुईटा युनिभर्सिटी बसेर समाधान निकाल्यो भने त्यसलाई चाहिँ रोक्ने कोही पनि छैन, त्यो समस्या समाधान तुरुन्त भइ नै हाल्छ। आएको सानो सानो समस्या अब त्यो थिच्दै थिच्दै आएर यत्रो ठुलो समस्या बनेर होइन, अब मन्त्रालयकै स्तरबाट प्रधानमन्त्री इन्भल्भ भएर समस्या समाधान गर्नुपर्ने अवस्था दीर्घकालमा त्यस्तो समस्याहरू पनि आउँदैन। किनभने हामी नीतिगत रूपमा पनि बिस्तारै बिस्तारमा क्रमशः रूपमा 5 वर्षभित्रमा, 10-15 वर्षभित्रमा विभिन्न विश्वविद्यालयलाई चाहिँ स्वायत्तता दिँदै दिँदै कतिवटा विद्यालयलाई अलि ट्रस्टी मोडलमा लाने। अहिले हामीलाई थाहा नै छ, सबै विश्वविद्यालयमा अब प्रधानमन्त्री नै कुलपति हुनुपर्ने, शिक्षा मन्त्री नै सहकुलपति हुने त्यो आवश्यक छैन। त्यसलाई पनि हामीले बिस्तारै विश्वविद्यालयहरूलाई स्वायत्तता, स्वतन्त्रता दिँदै नै लाने हो।
रामपुर क्याम्पस, कृषि क्याम्पस खैरेनीमा रहने मेरो तर्फको यो जोडबल मन्त्रीज्यूले क्याबिनेटमा पक्का गर्नुहुन्छ, यो जोडबललाई साथ दिनुहुन्छ। यो आवाज समग्र नेपालकै कृषि क्षेत्रलाई चासो राख्नेहरूको पनि हो, यो खैरेनीको सरकारवालाहरूको मात्रै होइन, शिक्षा क्षेत्रमा चासो राख्ने सबैको हो। यसमा हामी गम्भीर छौँ।
के कस्तो भइरहेको छ, यता विद्यार्थीहरू कहाँ बसेर पढिराख्नु भएको छ, विद्यार्थीहरूको अवस्था के कस्तो छ, त्यो बुझ्न आएको हुनाले समस्याहरू बुझ्यौँ। एक दुईवटा मात्र कुरा राख्न चाहन्छु, धेरै राख्नु पर्दैन। सर्वप्रथम त नेपालको उच्च शिक्षाको इतिहासमै पहिलोपटक हामीले 8वटा विश्वविद्यालयको एकैपटक खुला प्रतिस्पर्धा मार्फत हामीले उपकुलपतिहरूलाई ल्याएका छौँ। ऐतिहासिक किन पनि हो भने हामीले उपकुलपतिलाई नियुक्ति दिने बेलामा हामीले उहाँहरूलाई बोलाएका थियौँ, नियुक्ति दिने भनेर बोलाएका थिएनौँ, उहाँहरूलाई सल्लाह गर्नु पर्यो भनेर बोलाएका थियौँ। उहाँहरू आउनुभयो, उहाँहरूलाई नियुक्ति दिन बोलाएको रहेछ भने आएपछि बल्ल थाहा पाउनुभयो। र उहाँले हामीलाई के भन्यो भने अहिलेसम्मै उहाँहरू त प्राज्ञिक क्षेत्रमा त धेरै वर्षदेखि हुनुहुन्थ्यो, तर कसैलाई नभेटिकन न त मन्त्रीलाई भेटेको छ, न त प्रधानमन्त्रीलाई भेटेको छ, न त कोही पार्टीको कोही मान्छेलाई भेटेको छ, कसैलाई नभेटिकन यस्तो खुला प्रतिस्पर्धाबाट हामीलाई यस्तो आएकोमा एकदम अचम्म पनि लाग्यो, खुसी पनि लाग्यो भनेर त्यो हिसाबले आउनुभयो। र हामीले सबै एउटा विश्वविद्यालयको जति पनि उपकुलपतिलाई हामीले नियुक्ति दियौँ, सबैलाई हामीले एक ठाउँमा राखेर हामीले ओरिएन्टेसन पनि गऱ्यौँ। र हामीले सबैजनालाई के भनेको छौँ, त्यहाँ भनेको कुरा यहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु। पहिलो कुरा त धेरै जस्तो समस्याहरू जुन चाहिँ दुईटा विश्वविद्यालय बसेर समाधान गर्नुपर्ने जति पनि समस्या छन्, त्यो समस्याको समाधान पहिलोको पहिलो खुड्किला के हो भने सर्वप्रथम विशेष गरी
चितवन भरतपुर आसपास इलेक्ट्रिक स्कुटर होलसेल तथा खुद्रा बिक्रीका लागि भरतपुर इलेक्ट्रिक स्कुटर सेन्टरमा सम्पर्क राख्नुहोस्।
विश्वविद्यालयका प्राज्ञिक समुदायका प्रोफेसरहरू, असिस्टेन्ट प्रोफेसर, लेक्चररहरू, क्याम्पस चिफहरूले चाहिँ विश्वविद्यालयलाई त्यो विश्वविद्यालय यो विश्वविद्यालय भनेर हेर्न बन्द गर्नुपर्छ। पहिलो कुरा हामीले प्राथमिकतामा जहिले पनि विद्यार्थीलाई राख्ने हो। अझ यता पनि कृषि नै पढाइ भइरहेको छ, अर्को एएफयु युनिभर्सिटी नै छ, त्यहाँ पनि कृषि नै पढाइ भइरहेको छ। हामीले नेपालको एउटा दक्ष जनशक्ति हामीले उत्पादन गर्ने हाम्रो मूल लक्ष्य त त्यो हो। अब एउटा युनिभर्सिटी खुलेको छ, यता एउटा क्याम्पस छ। पहिलो हामीले सबैजनालाई, भोलि हामी एएफयु पनि जान्छौँ, त्यहाँ पनि त्यही आग्रह गर्छु, यता पनि त्यही आग्रह गर्छु, मैले भिसीहरूलाई पनि त्यही आग्रह गरेको छु। पहिलो कुरा टियु, एएफयु, पियु या भनेर त्यो हाम्रो यो उहाँहरूको भनेर त्यसरी हेर्न चाहिँ पहिलो चाहिँ त्यो बन्द गरौँ। जति पनि प्राज्ञिक समुदायका पदाधिकारीहरू, प्रोफेसर, लेक्चरर, शिक्षकहरू हुनुहुन्छ, तपाईँहरूको प्रमुख जिम्मेवारी भनेको नेपालमा चाहिँ एउटा दक्ष जनशक्ति उत्पादन गर्ने प्रमुख तपाईँहरूको लक्ष्य भनेको त्यो हो। यता पढेर त्यो जनशक्ति हामीले उत्पादन गरे पनि, अन्य विश्वविद्यालयमा पढेर जनशक्ति उत्पादन गरे पनि यो देशलाई, यो समाजलाई हामीले त जनशक्ति उत्पादन गरेर प्रयोग गर्न सक्यो भने देशले जित्छ, समाजले जित्छ। सुरुमा त्यो हिसाबले हेरिदिनु होला। मैले उपकुलपतिज्यूहरूलाई पनि के भनेको छु भने जसरी अहिले
इन्द्रबहादुर बसेल, देवचुली 4 नवलपरासी। मेरो ढाड दुख्ने र घुँडा दुख्ने समस्या थियो। मलाई उठ्न बस्न पनि गाह्रो हुन्छ। साथी मार्फत थाहा पाएर आएर चेकअप गराएर औषधि 6 महिना खाएँ, अहिले एकदम ठिक छ।
हाम्रो एकल सरकार छ, दुई तिहाई आएको हुनाले एकल सरकार बन्न पनि सम्भव भयो र त्यहाँभित्रै बस्दै गर्दाखेरि अहिले मान्यज्यूले पनि भन्नुभयो, कृषि मन्त्रीज्यूसँग पनि कुरा भइरहेछ, शिक्षा मन्त्रालयमा पनि कुरा भइरहेछ, हरेक मन्त्रालयमा एकल सरकार भएको हुनाले हामीलाई समस्याहरू आउँदाखेरि समन्वय गर्न, सहजीकरण गर्न धेरै सजिलो भएको छ। त्यसरी नै 8वटै विश्वविद्यालयमा हामीले एकैपटक पदपूर्ति गर्दैछौँ। 7वटा उपकुलपतिहरू आइसक्नु भएको छ। हामीले एकै ठाउँमा राखेर सबैजनालाई चिनजान पनि गराइसकेका छौँ। जसरी क्याबिनेट पनि एकल सरकारको भएको हुनाले समन्वय गर्न सजिलो छ। सम्पूर्ण उपकुलपतिहरू बस्नुहोला, बसेर जे जे समस्या छ एउटा फोन कल हो, सबैजनासँग हामीले एउटा ग्रुप च्याट बनाइदिएका छौँ। सबैजना के समस्या छ उपकुलपतिलाई फोन गर्ने, कसलाई गर्ने, बस्नुहोस्, समाधान गर्नुहोस्। हामीले एउटा सबैलाई हामीले एउटा बाचा पनि के गरेका छ, प्रतिबद्धता पनि के गरेका छौँ भने हामी 100% एकाडेमिक फ्रिडम दिन्छौँ हाम्रा विश्वविद्यालयहरूलाई, भिसीहरूलाई। हामी के भन्दैनौँ, रेजिस्ट्रार बनाउँदाखेरि यो पार्टीको गर्नुहोस्, रेक्टर बनाउँदा यो पार्टीको गर्नुहोस्, डिनहरू फलानुलाई बनाउनुहोस्, हामी भन्दैनौँ। हामीले उपकुलपतिलाई पुरै फ्रिडम दिन्छौँ, आफ्नो भिजन अनुसार, आफ्नो मिसन, आफ्नो लक्ष्य जे देख्नु भएको छ त्यो अनुसार तपाईँहरूले टिम बनाउनुहोस्। कसैले केही दबाब दिन आउँछ, फलानु मान्छेलाई डिन बनाइदिनुहोस्, रेजिस्ट्रार बनाइदिन आउनुहोस् भने त्यतिखेर हामीलाई भन्नुहोस्, हामी तपाईँको डिफेन्ड गर्छौँ। चाहे अन्य पार्टीको होस्, चाहे हाम्रै पार्टीको होस्। हाम्रो पार्टीले कसैले तपाईँलाई योलाई यता नियुक्ति दिनुहोस् भन्न आउँदैन, आयो भने पनि हामी छौँ ब्याकमा। अन्य पनि कोही आउँदैन, आयो भने के कस्तो तरिकाले तपाईँलाई प्रोटेक्सन दिनुपर्ने हो, डिफेन्ड गर्नुपर्ने हो, हामी छौँ। आफ्नो तरिकाले जे समस्या छ समाधान गर्नुहोस् भनेर सबैजना कुलपतिहरूलाई एक ठाउँमा राखेर हामीले प्रतिबद्धता पनि दिएको छौँ। त्यसले गर्दाखेरि अब नेपालभरिका सबै विश्वविद्यालयमा एक किसिमले उहाँहरूले चाहिँ स्वायत्तता र स्वतन्त्रता अभ्यास गर्दै विश्वविद्यालयलाई अगाडि बढाउनुहुन्छ। रामपुरमा भएको समस्या रामपुर र एएफयुसँग दुईटा युनिभर्सिटी बिच जति पनि दुईटा मिसअन्डरस्ट्यान्डिङ पनि भन्दिनँ, दुईटा युनिभर्सिटीले बसेर सल्टाउनु पर्ने जति पनि समस्याहरू छ, अब त्यसको लागि केही पनि समस्या हुँदैन। किनभने दुईटा युनिभर्सिटी बसेर समाधान निकाल्यो भने त्यसलाई चाहिँ रोक्ने कोही पनि छैन, त्यो समस्या समाधान तुरन्त भइ नै हाल्छ। र राज्यको जुनसुकै निकायबाट पनि, वनबाट होस्, शिक्षाबाट होस्, अन्य मन्त्रालयहरू, अन्य निकायहरूबाट होस्, जुनसुकै निकायबाट पनि कुनै समस्या समाधान अथवा समन्वय सहजीकरण गर्नुपर्छ भने त्यो तुरुन्त नै हुन्छ, त्यसको लागि समय लाग्दै लाग्दैन। त्यसले गर्दाखेरि अहिले यो दुई निकायहरू बिच भएका समस्याहरू के के छन् त्यो एकचोटि मान्यज्यूले पनि मलाई भनिसक्नु भएको छ। हामी फेरि काठमाडौँ गएर हामी सँगै बसेर त्यसको समाधान कसरी, कुन बाटोबाट, कुन पद्धतिबाट गर्ने, हाम्रो तर्फबाट नीतिगत रूपमा हुनुपर्ने त्यो हामी पनि गरिहाल्छौँ। र दुई विश्वविद्यालय बसेर समाधान गर्नुपर्ने कुरा पनि दुईवटा उपकुलपति बसेर गरिहाल्नुहुन्छ, त्यसमा कुनै समस्या आउँदैन। हामीले त्यो लेभलको स्वतन्त्रता, स्वायत्तता विश्वविद्यालयलाई दिइसकेपछि भविष्यमा पनि आएको सानो सानो समस्या अब त्यो थिच्दै थिच्दै आएर यत्रो ठुलो समस्या बनेर होइन, अब मन्त्रालयकै स्तरबाट प्रधानमन्त्री इन्भल्भ भएर समस्या समाधान गर्नुपर्ने अवस्था दीर्घकालमा त्यस्तो समस्याहरू पनि आउँदैन। किनभने हामी नीतिगत रूपमा पनि बिस्तारै बिस्तारमा क्रमशः रूपमा 5 वर्षभित्रमा, 10-15 वर्षभित्रमा विभिन्न विश्वविद्यालयलाई चाहिँ स्वायत्तता दिँदै दिँदै कतिवटा विद्यालयलाई अलि ट्रस्टी मोडलमा लाने। अहिले हामीलाई थाहा नै छ सबै विश्वविद्यालयमा अब प्रधानमन्त्री नै कुलपति हुनुपर्ने, शिक्षा मन्त्री नै सहकुलपति हुने त्यो आवश्यक छैन। त्यसलाई पनि हामीले बिस्तारै विश्वविद्यालयहरूलाई स्वायत्तता, स्वतन्त्रता दिँदै नै लाने हो। कुन विश्वविद्यालयलाई अलिकति चाँडो गर्ने, कुनलाई अलिकति पछि गर्ने भनेको त्यो चाहिँ अलिकति त्यसमा चाहिँ हामी व्यवहारिक हुनुपर्छ, त्यसले देखाउँछ। तर जाने बाटो भनेको त्यही नै हो। हामीले चाहिँ विश्वविद्यालयलाई एकदमै एउटा एकाडेमिक ठाउँ, एउटा रिसर्च गर्ने ठाउँ, नवप्रवर्तन गर्ने ठाउँको हिसाबले हामीले यसलाई विकसित गर्न चाहन्छौँ, विकसित गर्छौँ पनि। र त्यसमा नीतिगत समस्याहरू आउँदाखेरि मान्यजी हुनुहुन्छ, हामी छौँ, जुनसुकै तरिकाबाट पनि हाम्रो त्यहाँ समन्वय सहजीकरण भइ नै हाल्छ। आज हामी गएर यताको फिल्ड एकचोटि हेर्छौँ, भोलि एएफयू जान्छौँ, त्यहाँको पनि फिल्ड हेर्छौँ। र हजुरहरूले चाहिँ एक अर्काको छुट्टा छुट्टै संस्था भन्दा पनि त्यो पनि आफ्नै संस्था हो, यो पनि आफ्नै संस्था हो, त्यहाँ पढ्ने विद्यार्थी पनि हाम्रै विद्यार्थी हुन् र यहाँ पढ्ने विद्यार्थी पनि हाम्रै विद्यार्थी हुन् भनेर बुझ्नुभयो भने यो समस्या समाधान गर्न केही पनि समय लाग्दैन। त्यो चाहिँ यताको समुदायलाई पनि यो व्यवस्थापनमा जो जो हुनुहुन्छ सबैलाई क्याम्पस
हुनु नहोला, मेरो स्वर अलि बिग्रिएको छ। सरकार राख्ने सरकारवाला सबैलाई एकमुष्ट रूपमा हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। सबैभन्दा पहिला मान्य मन्त्रीज्यूलाई यो खैरेनीको रामपुर क्याम्पसको यो पेचिलो विषय अघिल्लो कार्यकालदेखिको मलाई आउने गुनासो, विद्यार्थीका गुनासो, यहाँका प्राध्यापकहरूको गुनासो, ती गुनासोहरू लगाएर मैले अघिल्लोपल्ट त्यो गुनासाका पोका खोल्ने ठाउँ थिएन। यसपल्ट पूर्ववक्ता साथीले भन्नुभएको छ, मैले त्यो पोको शिक्षा मन्त्रालयमा खोलेँ, मन्त्रीज्यूले तदारुकता देखाउनु भयो र फिल्डमै गएर कलेज नै हेरेर फिल्ड नै हेर्ने भनेर मन्त्रीज्यूले भने पछाडि अहिले बिचमा अरू धेरै व्यस्तताका बिचमा मन्त्रीज्यू आउनु भएको छ। म मन्त्रीज्यूलाई विशेष आभार प्रकट गर्न चाहन्छु। विषय यो भनिराख्नै पर्दैन, मेरा लागि यहाँको विषय सबै बुझिसकेका छौँ, मात्रै बाँकी के छ, राज्यले र शिक्षा मन्त्रालयले त्यो गाँठो परेको गाँठो फुस्काउनु पर्नेछ। आज बिहान मात्रै पनि म वनमन्त्रीसँग सम्पर्कमा छु। वनमन्त्रीले पनि रामपुर क्याम्पसका लागि तोकिएको ठाउँमा, त्यो अदालतले अथवा अघिल्लो निर्णयहरूमा तोकिएको ठाउँका लागि वन मन्त्रालय तयार छ भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अब यसलाई फास्ट ट्र्याकमा लगेर कहिले टुङ्ग्याउने भन्ने चिज हो। यसका लागि मन्त्रीज्यू स्वयं आउनु भएको छ। भर्ना प्रक्रियाहरू नटुङ्गियोस्, अहिले यो वर्ष नरोकियोस् भन्नेमा म गम्भीर छौँ। र बाँकी अरू फिल्ड पनि हेर्दै हुनुहुन्छ मन्त्रीज्यूले, यसलाई छिटोभन्दा छिटो टुङ्ग्याएर रामपुर क्याम्पस, कृषि क्याम्पस खैरेनीमा रहने मेरो तर्फको यो जोडबल मन्त्रीज्यूले क्याबिनेटमा पक्का गर्नुहुन्छ, यो जोडबललाई साथ दिनुहुन्छ। यो आवाज समग्र नेपालकै कृषि क्षेत्रलाई चासो राख्नेहरूको पनि हो, यो खैरेनीको सरकारवालाहरूको मात्रै होइन, शिक्षा क्षेत्रमा चासो राख्ने सबैको हो। यसमा हामी गम्भीर छौँ।